विद्यार्थीको कुरा गर्दा अनि त्यहाँ चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्दा, विद्यार्थीको क्षेत्रमा हेर्दा, शिक्षाको क्षेत्रमा हेर्दा, रोजगारीको क्षेत्रमा हेर्दा धेरै पछाडि परेको छ। बिरामी स्वास्थ्य सम्बन्धी त्यहाँ सेवा लिन सक्नु भएको छैन, किनभने त्यहाँ एउटा असल डक्टर जानुहुन्न। त्यहाँ कर्णाली भन्दा बित्तिकै कोही पनि त्यहाँ दरबन्दी भए पनि जान मान्नुहुन्न। एकदम गरिबीको कारणले खाने खर्च पनि नभएपछि उहाँहरू चाहिँ के अरे ड्रेस लाउने त झन् परेको कुरा भइहाल्यो। च्यातिएको गाँठा पारेको अनि सिलाएर लाएको झोला पनि त्यस्तै बोकेर जान्छ कर्णालीको क्षेत्रमा विद्यार्थीहरू।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
विद्यार्थीको कुरा गर्दा अनि त्यहाँ चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्दा, विद्यार्थीको क्षेत्रमा हेर्दा, शिक्षाको क्षेत्रमा हेर्दा, रोजगारीको क्षेत्रमा हेर्दा धेरै पछाडि परेको छ। पछाडि परेको भन्दा नि पारिएको भन्नु पर्छ होला यसलाई त है। किनभने जति अवसर आउँछन् काठमाडौँ, जति अवसर आउँछन् बागमती क्षेत्रलाई मात्रै, बागमती प्रदेशलाई मात्रै आउँछ है। कर्णाली प्रदेशको लागि अलिकता त्यहाँ एउटा के भनौँ, त्यहाँ अलिकता सबैले खाएर छोडिएको जुठो जस्तै के त्यसरी मात्रै जान्छ त्यो ठाउँमा कुनै पनि विकासहरू जान पर्यो भने। त्यसैले चाहिँ त्यहाँ चाहिँ एकदमै पिछडिएको ठाउँ छ। शिक्षाको क्षेत्रमा पनि पिछडिएको छ, स्वास्थ्यको क्षेत्रमा पनि त्यहाँ डक्टरहरू छैनन्, स्वास्थ्य चौकीमा अनि अस्पतालमा विद्यालयमा टिचर छैनन्, स्वास्थ्य चौकीमा डक्टर छैनन्, स्वास्थ्य चौकी छ डक्टर छैनन्, डक्टर छ स्वास्थ्य चौकी छैन, विद्यार्थी छन् शिक्षक राम्रो छैन, शिक्षक छन् अनि विद्यार्थी छैन, अनि कतिलाई पाइपर्ने ठाउँमा विद्यालय छैन हैन, धेरै बाटोघाटो पनि त्यहाँ बाटोघाटो पनि छैन, अनि अहिलेसम्म कति ठाउँमा बत्ती पनि गएको छैन है। त्यहाँ एकदमै असुविधा ठाउँ छ हाम्रो। अनि रोल्पातिर के अरे हाम्रो मुगुमा हेर्ने हो भने, अनि हुम्लामा हेर्ने हो भने, जुम्लामा, कालीकोटमा, दैलेखमा है धेरै पछाडि परिएको छ यी क्षेत्रहरू। अहिले मान्छेहरू त्यहाँ कोटा दरबन्दी पर्यो भने पनि त्यहाँ जान मान्नुहुन्न कतिजनाहरू है। हाम्रो त्यहाँ विद्यार्थीहरूले राम्रो शिक्षा पाउन सकिरहनु भएको छैन, अनि त्यहाँ एउटा स्वास्थ्यमा राम्रो सेवा लिने, त्यहाँ सेवा लिन सकिरहनु भएको छैन। हाम्रो त्यहाँका हरेक समस्या बिरामी स्वास्थ्य सम्बन्धी त्यहाँ सेवा लिन सक्नु भएको छैन, किनभने त्यहाँ एउटा असल डक्टर जानुहुन्न। त्यहाँ कर्णाली भन्दा बित्तिकै कोही पनि त्यहाँ दरबन्दी भए पनि जान मान्नुहुन्न, त्यस्तो छ त्यो ठाउँमा। त्यसैले त्यो ठाउँमा धेरै प्रकारका समस्याहरू छन् कर्णालीमा। अनि अर्को कुरा चाहिँ त्यहाँ अब दलितको हितमा पनि त्यहाँ काम हुँदैन, एकदमै दलित पनि पछाडि पारिएका छन्। होइन, विद्यालयको कुरा गर्ने हो भने विद्यार्थीहरू पनि एकदमै पछाडि छन्, च्यातिएको ड्रेसहरू लाएर जानुहुन्छ, अनि बिहान बेलुका उहाँहरू एकदम गरिबीको कारणले खाने खर्च पनि नभएपछि उहाँहरू चाहिँ के अरे ड्रेस लाउने त झन् परेको कुरा भइहाल्यो, च्यातिएको गाँठा पारेको अनि सिलाएर लाएको झोला पनि त्यस्तै बोकेर जान्छ कर्णालीको क्षेत्रमा विद्यार्थीहरू। तर जे सेवा सुविधा आउँछ काठमाडौँमा मात्रै आउँछ। त्यसैले हरेक सेवा सुविधा काठमाडौँलाई जस्तै हाम्रो कर्णालीलाई पनि गरियोस् भन्न चाहन्छु हाम्रो सरकारलाई है। हामी सरकारमा छैन, म विपक्षमा छौँ हामीहरू, र पनि अहिले सरकारले काम गर्छौँ भनेर अगाडि बढ्नु भएको छ, गर्नुहुन्छ पनि उहाँहरूले है। त्यही पनि अझै कर्णालीलाई अझै राम्रो त्यहाँ विकास वृद्धिका कामहरू, रोजगारका कार्यहरू गर्नलाई हाम्रो माग छ सरकारसँग, हामी पनि यो कुरामा हामी पनि एकदमै उहाँहरूसँग माग राख्छौँ, किनभने कर्णाली एकदमै रोजगारको र सम्भावना भएको क्षेत्र छ त्यहाँ, अनि पर्यटन क्षेत्र एकदमै त्यस्तै छ त्यहाँ है। अब उहाँको के अरे सुर्खेतको पञ्चपुरीमा हेर्ने हो भने त्यहाँ एउटा दहताल ठुलो छ, त्यहाँ हाम्रो ताल तलैयाहरू धेरै छन् कर्णाली प्रदेशमा। त्यो ताल तलैयाहरूलाई विशेष गरेर त्यसलाई पनि यसो यता बजेटहरू छुट्याइदिएर त्यहाँका मानिसहरूलाई पनि कामकाज पनि मिल्ने, पर्यटन क्षेत्र पनि हुने, रोजगार पनि मिल्ने र त्यहाँ एउटा हेर्ने हो भने पछिको लागि एउटा असल नेपाल, असल कर्णाली पनि बन्ने ठाउँ छ। तर पनि त्यसलाई हेरिएको छैन, पछाडि परेको भनेर अब सरकारको आँखा पनि त्यहाँ पुग्न सकेको छैन। योभन्दा अगाडिका कुरा सरकारले पनि हेर्न सकेन र अबको सरकार, नयाँ सरकारले हेरोस् भन्न म माग गर्दछु, किनभने मेरो पनि मागै छ। म हजुरहरू जस्तै हो, कर्णाली पछाडिएको हुँदा त्यहाँका महिला समस्या, दिदीबहिनीको समस्या, एउटा सीमान्तकृत वर्गहरू छ त्यहाँ, पछाडि परेको क्षेत्र हो एकदमै। अनि यहाँहरू पत्रकार मृतहरूबाटै पनि त्यो एकदमै दबाबमूलक कार्य हुन सकोस् भन्न चाहन्छु म, किनभने कर्णालीको लागि एकदमै पिछडिएको हो भनेर पनि कसैले मुखले मात्रै भन्ने तर व्यवहारले नगरेको कार्यहरू हामी पाउँदछौँ। अब यो सुकुम्बासीको कुराहरू गर्दा पर्दा सुकुम्बासीहरूलाई जसरी सरकारले होइन एकदमै असल व्यवस्थापन गरेर पहिला त्यो के भने सुकुम्बासीलाई यसरी भत्काएर फाल्नुभन्दा अगाडि सुकुम्बासीलाई के गरोस्, पहिला उनीहरूलाई कहाँ बसाल्ने होइन, तिनीहरूलाई बस्ने ठाउँको एउटा अनुगमन टोली बनाएर अनुगमन गरोस् र त्यसपछि सुकुम्बासीलाई साँच्चीकै तिनीहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन् भनेर छानबिन गरियोस्। छानबिन गरेपछि उनीहरूको हुन्छ नि पुर्ख्यौली धनबाट लिएर उनीहरूसँग केही छ कि छैन, साँच्चीकै उनीहरूको भूकम्पले लगेको हो कि बाढीले लगेको हो कि उनीहरूको केले उनीहरूलाई पछाडि पार्यो, केले उनीहरू सुकुम्बासी भए है, उनीहरू जन्मिँदै सुकुम्बासी भएको हुन् कि के हो, त्यो कुराको विशेष छानबिन गरेर साँच्चीकै सुकुम्बासी हो भने उसको लागि एउटा राम्रो बस्ने दीर्घकालीन बासको लागि उनीहरूलाई त्यो पहिचान गरेर त्यो ठाउँमा राख्नलाई त्यो ठाउँ नै पहिला तोकेर मात्रै त्यो सुकुम्बासीको बस्ती भित्काइयोस् भन्न चाहन्छु म। सुकुम्बासी देशभरिका सुकुम्बासीलाई यो व्यवस्था गरियोस्, अलपर्त नगरियोस्। आज बिहान पनि मैले एउटा ठाउँमा हेरेको थिएँ, त्यहाँ चाहिँ उता सुदूरपश्चिमको घटना, त्यहाँ चाहिँ एउटा व्यापार गरेर खाने जस्तै सिलाइ कटाइ गर्ने मात्रै थिए, त्यहाँ दलित वर्गहरूले बनाएर त्यहाँ आफ्नो पेसा गरेर खाइरहनु भएको, तर पनि त्यो बस्तीलाई उजाड्नलाई त्यहाँनिर प्रहरी अनि डोजरहरू गएर त्यहाँ एकदम क्यु लागिरहेको थियो है। त्यसैले त्यो बस्तीलाई पहिला उचित व्यवस्थापन गरियोस्, कस्तो ठाउँमा राख्नुपर्छ उनीहरूलाई, कहाँ दिनुपर्छ त्यो ठाउँलाई पहिला त्यो के भन्छ त्यसलाई पहिला त्यो जग्गा उनीहरूलाई बसाल्ने ठाउँको विशेष गरेर अनुगमन गरेर त्यो ठाउँ कहाँ छ, कस्तो छ, कुन ठाउँमा बस्दा उनीहरूलाई ठिक हुन्छ, त्यो ठाउँमा बसालेर मात्रै त्यो ठाउँको पहिचान गरेर मात्रै उनीहरूलाई त्यो सुकुम्बासीबाट हटाइयोस् भन्न चाहन्छु म। किनभने अल्पर्त पारेर उनीहरूलाई गाह्रो छ। अहिले सुत्केरी महिलाहरू छन् त्यहाँ, बालबालिकाहरू छन्, कति खान नपाएर निन्द्रा सुत्न पाएका छैनन्, बाहिर रोइरहेका छन्, भोकै छन् उनीहरू है। उनीहरूलाई थोरै तिना मान्छेले अलिकता बजेटले गर्न पनि केही नसकिने, त्यसैले तिनीहरूलाई विशेष गरेर पहिला उनीहरू बस्ने बसाल्ने ठाउँ कहाँ हो त उनीहरूको, त्योलाई पहिचान गरेर मात्र त्यो सुकुम्बासी उठाइयोस् भन्न चाहन्छु म। अनि सुकुम्बासी त्यत्तिकै सजिलो छैन, उनीहरूले पहिला चारवटा खुट्टा बाँसका गाडेर त्यसपछि धेरै सङ्घर्ष गरेर एउटा बनाइएको टहरो हुन्छ घर है, त्यसैलाई नै फालिदिएपछि उनीहरू कहाँ जाने, उनीहरूको जाने ठाउँ छैन, उनीहरूलाई एउटा व्यवस्थापनसित राखेको छैन, थोरै मात्र सुकुम्बासी छैन, अलिकतालाई मात्रै हो र त्यो होटलमा लगेर राख्ने, होटलमा लगेर खाने त्यस्तो प्रकारको बस्ती होइन। सुकुम्बासी एकदमै धेरै छन्। अनि त्यो सुकुम्बासीको विशेष गरेर उनीहरूलाई पहिचान गरेर साँच्चीकै सुकुम्बासी हो भने उनीहरूलाई एउटा त्यही किसिमको व्यवस्था गरेर उनीहरूलाई राखोस् भन्न म चाहन्छु। मलाई यो समय दिनुभयो, म यसको लागि पनि धेरै धन्यवाद दिन्छु। आज यहाँ आएर बोल्ने मौका पाएँ सुकुम्बासीको लागि, कर्णालीवासीको लागि है। दैलेखमा पनि एउटा पेट्रोल खानी छ, त्यो पेट्रोल खानीको विशेष गरेर त्यही ठाउँमा त्यो पेट्रोललाई शुद्धिकरण गर्ने ठाउँ नै त्यही बनाओस् के, त्यहाँका मानिसहरूले रोजगार पाउन सकुन् होइन। अनि त्यहाँ कोटिला छ, पर्यटन क्षेत्रको हिसाबमा हेर्ने कोटिलालाई हामीले बनाएर लिन सक्छौँ। अनि सुर्खेतमा हेर्ने हो भने त्यो सोत खोलालाई हामी बनाएर जान सक्छौँ। अहिले कर्णालीमा हेर्ने हो भने धेरै प्रकारका ताल तलैयाहरू छन्, त्यो ताल तलैयालाई विशेष गरेर त्यसलाई व्यवस्थापन गरेर त्यसको राम्रो खालको बजेट छुट्याएर त्यसलाई भोलि साँच्चीकै एउटा काम गर्न पायो भने त्यहाँका मानिसहरू पनि रोजगार पाउने र हाम्रो साँच्चीकै नेपाल एउटा असल अनि राम्रो हुने, त्यो कर्णाली पनि राम्रो हुने देखिन्छ। देशभरिको समस्याहरू छ, देशभरिको समस्यालाई विशेष गरेर सरकारले असल तरिकासँग हेरोस्, सुकुम्बासीलाई साँच्चीकै जता पाए त्यतै अलपत्र नपारोस् होइन, सुकुम्बासीको असल खालको व्यवस्थापन गरेर राखोस् भन्न चाहन्छु। हस्, नमस्कार।
माननीय, एउटा तपाईँले प्रश्न छ, तपाईँका पार्टी अध्यक्ष तथा संसदीय दलको नेता हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ। सरकार बनेको 100 दिन भएको छैन, तपाईँहरूलाई राजीनामा माग्न हतार हुने भने?
अब त्यो राजीनामा त किन माग्नु भएको छ मलाई थाहा छैन। अब अलिकता सरकारले पनि अलिकति यो सुकुम्बासीको कुरालाई लगेर भन्नुभएको छ होला, यो कुरालाई अलि मैले थाहा पाएको छैन, नथाहा पाएको कुरा चाहिँ म बोल्दिनँ है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।